ए हजुरहरूलाई आजै हो भेटेको, देब्रे गाला चन्द्रमा लेखेको, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। म 2 वर्ष हुँदाखेरि गुनगुनाउँथे रे मम्मीले भन्नुभएको। किन यस्तो गीत गायो नभनिदिनु होला, मर्ने बाँच्ने यस्तै रहेछ यो मानिसको चोला। म जन्मेर 9 महिनामा हिँडेको, अनि त्यहाँबाट 2 वर्षमा चाहिँ मैले सबभन्दा पहिला गाएको नाइना भन्नु लागेको गाएको, उयो प्रेम परियारले गाउनुभएको। बाबा म त पढ्दिनँ बोर्डिङ, लगिदिनु स्कुल सरकारी, कसो गरी सकौला तिर्न, चर्को शुल्क अति भो मन परी। रागहरू भूपाली राग, अनि त्यहाँबाट सरगम अनि सारेगम। पाकेर खाएको फल मिठो, आहै काँचैमा लाएको माया मिठो। प्रमाणपत्रहरू नि पाएँ, मेडलहरू पाएँ, अनि खादाहरू पाएँ। आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। म गाउँमै जन्मेको, ढोकाको दाइलोमा।
आदरणीय दर्शकवृन्द, कोची नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्त्याएका छौँ निकै नै प्रतिभावान, विलक्षण प्रतिभाका धनी बाल गायक सफल परिवारलाई र यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सन्चै छु। तपाईँको मिठो स्वरमा एउटा गीत सुनौँ न, अनि त्यसपछि कार्यक्रममा अरू कुराकानी गरौँला।
एउटा दोहोरी अनि त्यसपछि। हे हजुरहरूलाई आजै हो भेटेको, देब्रे गाला चन्द्रमा लेखेको, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। हे 2075 साल फागुन 15 गते, 2075 साल फागुन 15 गते, जे नहुनु थियो हजुर ठुलो घटना घटे, जे नहुनु थियो हजुर ठुलो घटना घटे। देश बनाउने ठुलो सपना बोकेका थिए उनले, देश बनाउने ठुलो सपना बोकेका थिए उनले, छिटै उनलाई बोलाइदियो आकाशको जुनले, छिटै उनलाई बोलाइदियो आकाशको जुनले। मन्त्री भएको एक वर्षमै कस्तो घटना घटे, मन्त्री भएको एक वर्षमै कस्तो घटना घटे। एक बार जन्म पाएको चोला एक मिनेटमै कटे, एक बार जन्म पाएको चोला एक मिनेटमै कटे। गीत सङ्गीतलाई माया गर्ने नेता थिए एउटा, गीत सङ्गीतलाई माया गर्ने नेता थिए एउटा, ठुला ठुला सङ्गीतकारले मान्थे उनलाई देउता, ठुला ठुला सङ्गीतकारले मान्थे उनलाई देउता। बिराज रुन्छन् सुरज रुन्छन् मेरा बा खोइ भनी, बिराज रुन्छन् सुरज रुन्छन् मेरा बा खोइ भनी। हाँस्दै गएका सातैजना फर्किनन् कोही पनि, हाँस्दै गएका सातैजना फर्किनन् कोही पनि। स्वर्ग जस्तो हाम्रो देशमा पर्यटक भित्र्याउन, स्वर्ग जस्तो हाम्रो देशमा पर्यटक भित्र्याउन, दिन रात खटेका थिए आफ्नै देश बनाउन, दिन रात खटेका थिए आफ्नै देश बनाउन। गौतम बुद्ध विमानस्थल अवलोकन गर्दै, गौतम बुद्ध विमानस्थल अवलोकन गर्दै, त्यतैबाट उडेका थिए पाथिभरा झर्दै, त्यतैबाट उडेका थिए पाथिभरा झर्दै। बिहानैदेखि मौसम खराब भन्थे किन भयो, बिहानैदेखि मौसम खराब भन्थे किन भयो, देशै रुवाई राम्रा मान्छे पापीकाले लग्यो, देशै रुवाई राम्रा मान्छे पापीकाले लग्यो। 2026 साल वैशाख 23 जन्म, 2026 साल वैशाख 23 जन्म, पर्यटक भित्र्याउँदै रविन्द्रको मनमा, पर्यटक भित्र्याउँदै रविन्द्रको मनमा, किन यस्तो गीत गायो नभनिदिनु होला, मर्ने बाँच्ने यस्तै रहेछ यो मानिसको चोला, मर्ने बाँच्ने यस्तै रहेछन् यो मानिसको चोला। धन्यवाद।
कतिमा पढ्नुहुन्छ नि तपाईँ?
म 3मा।
3मा पढ्नुहुन्छ। कुन स्कुलमा पढ्नुहुन्छ?
पद्मोदय माध्यमिक विद्यालय।
पद्मोदय माध्यमिक विद्यालय 3मा पढ्नुहुन्छ। अब पढ्न पनि राम्रै हुनुहुन्छ। र गीत गाउन कहिलेदेखि यसरी सिक्नुभयो तपाईँले?
म 2 वर्ष हुँदाखेरि गुनगुनाउँथे रे मम्मीले भन्नुभएको।
ए, 2 वर्षको हुँदाखेरि नै गुनगुनाउनुहुन्थ्यो अरे। कुन गायक मनपर्छ तपाईँलाई?
मलाई यस कुमार परियार, शिव परियार।
शिव परियार र यस कुमार परियार मनपर्छ। र उहाँहरूको गीतहरू पनि गाउने गर्नुभएको छ तपाईँले?
मैले शिव परियारको चाहिँ प्र्याक्टिस गरेको छु।
एउटा त्यो गीत सुनौँ न।
पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो, पाकेर खाएको फल मिठो, आहाई पाकेर लाएको माया मिठो, मुटु साट्ने अल्लाह रे मै हो, डाँडा काट्ने अल्लाह रे मै हो, मुटु साट्ने अल्लाह रे मै हो, डाँडा काट्ने अल्लाह रे मै हो, मै हो, पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो, पाकेर खाएको फल मिठो, आहाई काँचैमा लाएको माया मिठो।
र तपाईँ अहिले कति वर्ष हुनुभयो?
मैले अब पुस 17 गते 10 वर्ष हुन्छु।
10 वर्ष नपुग्दै तपाईँले यति मिठो स्वरमा गीत गाउनुभएको छ। तपाईँले सम्झिने गरी कति वर्षदेखि सुरु गर्नुभयो तपाईँले सम्झिएको?
6-7 वर्षदेखि।
6-7 वर्षको कुरा चाहिँ सम्झिनु भएको छ। अन्त 6-7 वर्ष
9 महिनाको कुरा पनि थाहा छ होइन। मम्मी र बाबा दाउरा घाँस काट्न जानुभएको थियो, अनि त्यहाँबाट मैले दादाले मलाई भाइलाई हेर है भन्नुभयो भने र जङ्गल जानुभएको थियो घाँस दाउरा लिन।
जानुभएको रहेछ,
अनि त्यहाँबाट एउटा यत्रो दुलो थियो के, अनि त्यहाँबाट मम्मीले सिसाको उयो बटुको किन्नु भएको थियो। अनि त्यहाँबाट त्यो मैले खेल्दाखेरि झरेर फुट्यो।
झऱ्यो फुट्यो
अनि त्यहाँबाट दादालाई गाली गर्नुभएको। अनि त्यहाँबाट म जन्मेको दिन मेरो दादा र मेरो घरभन्दा माथिपट्टिको शोभा दिदीको छोरीले खुसियालीमा सरखण्डा उसिनेर खानुभएको रे। अनि त्यहाँबाट त्यो शोभा दिदीको छोरा सन्दीप दाईले चाहिँ सबै चोरेर खानुभएको।
हो। अनि यस्ता रमाइला रमाइला अरू कुन कुन घटना याद छ तपाईँलाई?
म जन्मेर 9 महिनामा हिँडेको, अनि त्यहाँबाट 2 वर्षमा चाहिँ मैले सबभन्दा पहिला गएको नाइना भन्नु लागेको गएको उयो प्रेम परियारले गाउनुभएको।
त्यो चाहिँ कति वर्षको हुँदाखेरि गाउनुभयो तपाईँले?
2 वर्ष।
2 वर्ष हुँदा। 2 वर्ष हुँदाखेरि प्रेम परियारले गाएको नाइ नभन्नु लको गीत गाउनुभयो। ओहो, एकचोटि सुन्नु न त्यो गीत।
यही आँखामा तिमी छौ, यो मनमा तिमी छौ, ए आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ।
प्रेम परियार मनपर्छ? कतिको मनपर्छ?
धेरै
धेरै मनपर्छ। अनि त्यस्तै त्यस्तै अरू को को मनपर्छ?
अरू मेरो गुरु हेमराज आश्रम।
हेमराज आश्रम गुरुज्यू मनपर्छ। भनेपछि सङ्गीत पनि सिक्नुहुन्छ तपाईँ? ए, कहिलेदेखि सिक्नुभयो नि यो सङ्गीत चाहिँ?
सङ्गीत पुस 8 गते सिकेको, अब पुस 8 गते 1 वर्ष हुन्छ।
अब पुस 8 गते 1 वर्ष हुन्छ। भनेपछि तपाईँलाई सङ्गीतको पनि ज्ञान छ। कस्ता कस्ता कुरा सिकाउँदा रहेछन् गुरु कहाँ सङ्गीत सिक्न जाँदाखेरि? गुरुले कस्तो कस्तो कुरा सिकाउनु हुने रहेछ?
रागहरू भूपाली राग, अनि त्यहाँबाट सरगम, अनि सारेगम।
सारेगम। पहिला सुरुमा पहिलो दिन जाँदाखेरि चाहिँ गुरुजीले के भन्नुभयो?
पहिलो दिन जाँदाखेरि गीत गाउन लाउनु भयो, अनि त्यहाँबाट त्यसपछि त्यो सङ्गीतको बारेमा कापीमा लेखाउनु भयो। अनि त्यहाँबाट भोलिपल्ट जाँदाखेरि चाहिँ सारेगम भनेर भनेको, मैले त एक दिन नै भनिदिएको।
एकै दिनमा सारेगम भनिदिएको? ल एकचोटि हामीले पनि सुनौँ नि त, सारेगम कसरी भन्नुहुन्छ तपाईँले?
सारे ग म प ध नि सा सा नि ध प म ग रे सा।
यो भनेर चाहिँ के हुने रहेछ, के भन्नुहुन्छ गुरुले? यो सारेगम पदनिसा चाहिँ किन भन्न लागेको रे?
सारेगम सिकेर सुर लाग्छ, अनि ताल लाग्छ, अनि स्वर कमाउन आउँछ। अनि त्यहाँबाट सङ्गीत सिकेर अझै पहिलाको भन्दा राम्रो हुन्छ।
स्वर अझै मिठो हुन्छ।
अनि बिहान बिहान सारेगम रियाज गर्नुपर्छ।
ए, भनेपछि बिहान बिहान पनि सारेगम रियाज गर्नुहुन्छ तपाईँ? ए, भनेपछि ट्यालेन्ट हुनुहुन्छ तपाईँ, एकदम मेहनत पनि गरिराख्नु भएको छ। स्कुलमा पनि गीत गाउनुहुन्छ होला तपाईँले, होइन?
प्रोग्राम भएको बेला।
प्रोग्राम भएको बेला स्कुलबाट पुरस्कार पाउनु भएको छ होला नि, होइन? कति पाउनुभयो?
प्रमाणपत्रहरू नि पाएँ, मेडलहरू पाएँ, अनि खादाहरू पाएँ।
स्कुलबाट पुरस्कार पाएको कुन चाहिँ गीत गाएर पुरस्कार पाउनुभयो पहिलोचोटि?
मैले ट्र्याकमा अशोक दर्जीको मन बिनाको धन ठुलो कि धन बिनाको मन नि भन्ने गीत गाएको। अनि त्यहाँबाट मैले म्युजिकल चेयरमा पनि फर्स्ट भएको, अनि बेलुन दौडमा थर्ड, अनि चक्लेट दौडमा थर्ड भएको।
हो, त्यो धन बिनाको मन ठुलो कि मन बिनाको धन ठुलो भन्ने गीत एकचोटि हामीले सुन्न सक्छौँ?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
र साथीभाइहरू के भन्नुहुन्छ तपाईँलाई?
राम्रै भन्नुहुन्छन्।
अनि तपाईँ जस्तो गीत गाउन जान्ने अरू साथीहरू पनि छन् तपाईँका स्कुलमा?
6 क्लासमा पढ्ने सन्दीप परियार दाई हुनुहुन्छन्, उहाँले डान्स पनि गर्नुहुन्छन् अनि त्यहाँबाट गीत पनि गाउनुहुन्छन्।
कतिसम्म सिक्ने मन छ तपाईँलाई सङ्गीत?
सङ्गीत ठुलो भएर पनि सिक्ने धेरै।
धेरै सिक्ने मन छ। गीत रेकर्ड गर्नुभएको छ कि छैन? गर्नुभएको छ? कुन गीत रेकर्ड गर्नुभएको छ?
मेरो गुरुले लेख्नु भएको बालगीत हो यो, बाबा म त पढ्दिनँ बोर्डिङ।
ए, रेकर्ड पनि गर्नुभयो। त्यसको म्युजिक भिडियो पनि बनाउनु भएको छ कि?
म्युजिक भिडियो चाहिँ बनाएको छैन, अब बन्छ।
अब बनाउने
सरले भन्नुभएको अब बनाउनु पर्छ भन्नुभयो।
हो। त्यो तपाईँले रेकर्ड गर्नुभएको बालगीत जुन तपाईँले आफैले गाउनुभएको त्यो गीत सुनौँ न।
बाबा म त पढ्दिनँ बोर्डिङ, लगिदिनु स्कुल सरकारी, कसो गरी सकौँला तिर्न, चर्को शुल्क अति भो मन परी। बाबा म त पढ्दिनँ बोर्डिङ, लगिदिनु स्कुल सरकारी, कसो गरी सकौँला तिर्न, चर्को शुल्क अति भो मन परी। कसरी देखौँ बाबा हजुरको हातको फोहरा, जानलाई बाँकी के नै पो छ र ए एउटा टाहरा। दिनदिनै लेख्छन् हजुरलाई चिठी दिन गुर्जो भनेर, कसरी सक्नु बाबा हजुरले साउको खेत खनेर। बाबा म त पढ्दिनँ बोर्डिङ, लगिदिनु स्कुल सरकारी, कसो गरी सकौँला तिर्न, चर्को शुल्क अति भो मन परी।
अनि तपाईँको घर चाहिँ कहाँ?
मेरो घर बारा जिल्ला निजगढ।
निजगढ। निजगढबाट काठमाडौँ आउनुभएको ड्याडी मम्मीसँग हो? ए, अनि सानैदेखि पढाइ पनि तपाईँ यतै काठमाडौँ जन्मिनु भयो हो?
होइन, म गाउँमै जन्मेको, ढोकाको दैलोमा।
गाउँमा? ए, ढोकाको दैलोमा जन्मेको। ए, अनि त्यो अघि सिसा फुटाएको पनि उतै निजगढ बाह्रमै हो? सिसाको त्यो कचौरा फुटाएको होइन? हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ र अन्त्यमा दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकबिनहरूलाई मेरो हार्दिक नमस्ते भन्न चाहन्छु र म मेरो देश नेपालको नाम राख्न चाहन्छु ठुलो भएर ठुलो गायक बनेर। त्यसपछि म एउटा छोटो गीत गाउँछु। हाम्रो देश नेपाल हो, हामी नेपाली, हाम्रो देश नेपाल हो, हामी नेपाली, अनेकतामा रमाउने हामी नेपाली, ला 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 ला, अनेकतामा रमाउने हामी नेपाली, हाम्रो देश नेपाल हो, हामी नेपाली, हाम्रो देश नेपाल हो, हामी नेपाली।
र हाम्रो निम्तोलाई स्वीकार गरेर तपाईँले जुन हामीलाई समय दिनुभयो, यहाँसम्म आउनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। र कोचे नेपालको सबैजना टिमहरूलाई पनि मेरो नमस्कार छ। मलाई यहाँसम्म आएर कुराकानी मेरो गीतलाई दिन मौका दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र दर्शक श्रोताबिनहरूले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मलाई हजुरहरूले सल्लाह सुझाव दिएर के कस्तो लाग्छ मेरो भिडियो हेरेर मलाई कमेन्ट बक्समा लेख्नुहोला भन्न चाहन्छु। र म ठुलो भएर ठुलो कलाकार बन्न चाहन्छु र हाम्रो देश नेपालको नाम राख्न चाहन्छु। हस्त नमस्ते।